भन्ने कुरो बाजा बजाएर आउँदैन भन्थे हो रहेछ। कत्रा कत्रा ठाउँबाट लड्दाखेरि केही हुँदैन, जाबो आफै सुतेको खाटबाट लडेर हेर त खुट्टो ठनक्कै भाँच्यो। नयाँ वर्ष राम्रैसँग मनाइयो। पानी खानु पर्यो। रक्षा, ए रक्षा, होइन घरमा छैन क्या हो यो? कहाँ मरियो?
तिमीसँग भेट्ने भनेर उहाँ काकुको आँखा छलेर आएको नि म।
आपोए, काकुको आँखा नै छलेर आएको भनेपछि त सकिगयो नि।
जिग्री, सल्लाह गर्नु छ भनेको होइन, के सल्लाह नि?
अन्त के म चाहिँ न्यु इयर पनि लाग्यो है। अब तिमी र म बिहे गरेर यो 75 सालभित्र एउटा घोर्ले छोरो जन्माउनु परेन।
जन्मायो खुब बच्चा। ऊ काकु आइराख्नु भएको छ, अब के गर्ने?
अब के गर्ने भन नि म चाहिँ। तल माथि है।
ए रक्षा, त किन यहाँ बसिरहेछस् हँ?
काकु खै मलाई किन किन यहाँ बस्दा बेग्लै आनन्द आउँछ के।
बाउको हालत यस्तो छ अनि तँ चाहिँ आनन्द आउँछ भनेर भित्ता भित्तामा अडेस लागेर बसिरह। हे,
अनि तपाईँ चाहिँ नि यस्तो हालत भएको मान्छे घरबाट किन निस्किनु भएको?
म घरबाट ननिस्केर कहाँ निस्किदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई हे? अब घर एक्लै बस्दा बस्दा दिक्क लागेर यसो खुट्टा तन्काउन निस्केको नि।
ज्याै होइन के हो, खुट्टो त मोटा छ त।
खुट्टो नमोटाएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई हे?
खुट्टो भन्दा पनि बैशाखी चाहिँ मन पर्यो है मलाई। थोत्रो बन्दुक घरमा थन्काएर राख्नुभन्दा त टेकेर हिँडेकै बेस, बुढेसकालमा सहारा भएछ। फेरि अब त्यो गोली बिनाको पड्काउनु नमिल्ने बन्दुक घरमा के राख्नु?
ए त खुपीका बाउलाई यो बन्दुकमा गोली छैन जस्तो लाग्यो होइन?
ज्याै ल छ भने पड्काएर देखाउ त।
ए सरकारसँग लाइसेन्स लिएर राखेको बन्दुकलाई गोली बिनाको बन्दुक जस्तो लाग्यो तँलाई? पड्काएर देखाइदिउँ। ए कस्तो लाग्यो त खुपीका बाउ, गोली रहेछ कि रहन्छ त बन्दुकमा? ए
ज्याै त्यही एउटै गोली त रहेछ नि, के त भन्दाखेरि आखिरमा हो नि त। अर्को पनि छ भने लु पड्काउँ त हेरौँ।
ए तैँले त साह्रै पो हेपिस है, फेरि पड्काएर देखाउनु पर्यो।
ए मेरो काकु, तपाईँ बन्दुक नपड्काउनु ल, बरु म तपाईँलाई मेलम्चीको माछा खुवाउँछु।
ओए रतुवा, त त्यहाँ बसिया छस्?
रुखमा झुन्डाएर मान्छे मारेर शहीद भएको रे भन्ने थाहा थियो। नेपालको पहिलो प्रेम शहीद मै हुने भए कि क्या हो? एक्चुअली म आजका दिनदेखि रक्षालाई भेट्दा पनि भेट्दिनँ, रक्षालाई म चिन्दा पनि चिन्दिनँ।
रतुवालाई नि, त रतुवालाई।
ए भान्जा कहाँ कुद्या? धन्न एक गोली खाएर पीडित भएन छौ।
राम्रो रहेछ डेटिङ स्पोट, तल र माथि बसेर मलाई खुब उल्लु बनाइरहेको थियो होइन? आइन्दा यस्तो रुख भएको ठाउँमा बसेको देखेँ भने नि तेरो पनि खुट्टा भाँचिदिन्छु। हे
यो संसारमा त खुलेर प्रेम गर्नु पनि नपाउने, आफ्नो काकु चाहिँ कस्तो तानाशाही पर्यो भने नि फेरि। कमसेकम मेरो माया बुझेर बिहे गराइदिनु नि जिग्रीसँग। यस्तो काकुको छोरी भएपछि त जिन्दगीभरै बिहे नहोला जस्तो पो छ। अब अति गऱ्यो भने त भाग्ने हो।
ए रक्षा, के एक्लै बरबराएर बसेको छस् त?
अब जिग्रीसँग बस्नुभन्दा त एक्लै बडबडाएर बस्नु नि जाति नै होइन र काकु।
Good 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 good, यसरी एक्लै बसेको राम्रो। अनि त्यो कुनै रुखको तल दायाँ बायाँ बस्ने होइन, त्यो रतुवा त्यहाँ लुकेको हुनसक्छ। यो हाई टेन्सनमा त के बस्दो, मरिहाल्छ नि त। ल धेरै बेर बरबराएर नबस, खुरुक्क घर आइज।
हस् काकु, म आइहाल्छु।
मैच्याङ, कस्तो लाग्यो त तिमीलाई मेरो नयाँ आइडिया? यो काकु भन्ने डाकुलाई त बोरामा हाल्ने हो। अबदेखि हाम्रो नयाँ डेटिङ स्पोट खाल्डो।
एउटा भएको भाले पनि मरेछ। यो घरमा दसैँ लागेका छन्। यी आफ्नो खुट्टो भाँचिनु, भाले मर्नु, के चाहिँ भएर मर त यो भाले? यो पक्कै रुडीले मर्या। अब रुडीले मर्या कुकुरो खान भएन, यसलाई पुर्नुपर्छ, नत्र गाउँमा फेरि रुडी फैलिन्छ। ए माकुरी, के भयो पोथीलाई?
खै खोरमा मरिरहेको रहेछ।
रुडीले नै हो। हेर, तेरो पोथी र मेरो भालैको कस्तो राम्रो प्रेम थियो, दुइटै मरेछन्।
रक्षा र जिग्रीको जस्तो।
चुप, त्यो रतुवाको नाम नली, त्यसको नाम सम्झिँदा पनि मलाई खाल्डो खनेर जिउँदै पुरौँ जस्तो लाग्छ। ए अब अहिले चाहिँ त्यसलाई होइन, एउटै खाल्डो खनेर यी दुइटै कुखुरालाई पुर्नुपर्छ, नत्र गाउँमा रुडी फैलिन्छ। हिँड।
मैच्याङ, त्यो काकु भन्ने डाकु आउला भन्ने डरले खाल्डोमा बसेर लभ गर्नु परेछ। यसलाई खाल्डे लभ भनिन्छ, बुझ्यौ?
जिग्री, मेरो काकु र तिम्रो मम्मी आइरहेछन्। आइरहेछन्।
ए रक्षा, यहाँ कसले खाल्डो खनेको यो?
खै काकु, पहिलादेखि नै यस्तै थियो या।
ल गजब भयो, यो कुखुरा यहीँ पुर्दिउँ, हाल्दै माकुरी। ए माकुरी, ल माटो हाल त्यहाँ।
काकु, अनि अर्काको खाल्टोमा चाहिँ तपाईँलाई कुखुरा चाहिँ किन पुर्नु परेको नि?
अर्काको खाल्टो भन्छे, गाउँ वरिपरि भएका खाल्टा पुर्नु पर्दैन। पुर माकुरी, माटो हाल।
अँ, खाल्टो जति सबै पुर्ने भए काठमाडौँ र पोखराको बस्ती बस्थ्यो।
अलिअलि पढे भन्दैमा जान्ने हुन्छ जुखुरी। पुर छिटो त्यहाँ कुखुरा बनाउँछ अहिले। ल ल माटो हाल छिटो। ए त्यहाँका कुखुरा खोइ?
आलु जस्तो धन्न मान्छेलाई नै खाल्डोमा पुर्दिया यार। अब दुईटा कुखुरा लगिन्छ, सेकुवा बनाएर हानिन्छ।
दुई खुट्टे मल साप्रो पो तिस रतुवा। रतुवालाई त नि।
अनि अरू सुनाऊ।
के सुनाऊ प्रिय तिमीलाई? जसलो मोसनमा सुनाउन थाल्यो भने एक हप्ता जति लाग्छ, त्यही भएर फास्ट मोसन चाहिन्छ। तर मलाई आजका दिनसम्म मेरो बाउले कुनै कुराको कमी हुन दिएन। हेर, मलाई आजको दिनसम्म पैसाको टेन्सनै भएन। बाउले के पर्छ कसो पर्छ भनेर 10-15 हजार त पकेट खर्च मात्रै दिन्छन् मलाई,
ओ हेलो साङ्ले, तपाईँ धेरै नबोल्नु ल, केटीको अगाडि धेरै फुर्ती नछाट्नु। तपाईँलाई तपाईँको बाउले दिनको 10-15 हजार रुपियाँ पकेट मनी दिन्छन् भने होइन?
दिन्छन्।
ल ठिक छ, त्यसो भने अहिले तपाईँले तपाईँको पुकेटबाट 100 रुपिस निकालेर देखाउनु। अहिले तपाईँले 100 रुपिस निकाल्नुभयो भने मैले तपाईँलाई 500 रुपियाँ पेनाल्टी हानिदिन्छु।
आपे यो के हो?
ए आमा हो, सुरी बोरो, सुरी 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 सुरी।
तेरो सरी म देखाउँछु भाइ, तेरो सरी नि भाइ, तेरो सरी नि। गाउँकै धनीको छोरालाई जे पाए त्यही भन्छस् यहाँ आएर। बाटो लाग, बाटो लाग, बाटो लाग। प्रमिला, जसले जे भने पनि म यो गाउँकै सबैभन्दा धनीको छोरो हो। जग्गा जमिन त आँखाले भ्याइ नसक्नु छ क्या। लाल पूजा मात्रै 17वटा कि 18वटा छ घरमा। घर मात्रै 5-7वटा त ढलान गर्छ नि। तर अहिले चाहिँ हामी छाप्रोमा बसिरहेछौँ क्या।
लौ 5-7वटा ढलान घर हुने मान्छे छाप्रोमा किन बसिरहेको त?
आनन्द नि, मान्छेलाई भरिपूर्ण भइसकेपछि के चाहिन्छ? रिल्याक्स चाहिन्छ। त्यही भएर अहिले हामी बाउ छोरा छाप्रोमा बसेर रिल्याक्सको जिन्दगी बिताइरहेछौँ। अब तिमी पनि थपिएपछि सोच त, हँ?
कके